भेना है।
A few moments later, 2,000 years later.
यतिको चाहिँ दाइ हुनु पर्यो है पहाड जाँदाखेरि। यतिको पहाड जाँदाखेरि चाहिँ पहिला पहिला चाहिँ यसरी बोकेर भरिया बोकेर 2 दिन लगाएर हिँडेर जानु पर्थ्यो।
उसको र मेरै छ झन् 200 किलो वेट।
यस्तो गाह्रो भएको थिएन कहिले नि अरे।
भरे तपाईँलाई यसरी खाँदा
5 केजी चाहिँ घट्यो कि? दिदी, भाइले फोन किन्ने पैसा कमाउँदैछ अरे। हामी यहाँ दसैँमा कमाउँदैछ।
जितेनले फोन किन्ने पैसा भेला पारेको रे यो तास खेलेर। पूजाले चाहिँ के गर्ने? माइला भने के गर्ने?
एका।
जीवन भाइ के भन्छौ कि दिदीलाई?
म चाहिँ साउ उठाउने प्रयासमा छु। साउ पनि आएन।
सँगैदेखिको फोन निकालिदिनु भनेको।
एभ्रिवान, शिवा सेमुना अनि नमस्ते हजुरहरूलाई। आज चाहिँ हाम्रो दसैँको फुलपाती भनेर चाहिँ दसैँको पूर्णे लास्ट दिन रहेको छ होइन। अनि आज चाहिँ हामी धरानदेखि जाँदैछौँ जोपाक्री। आज चाहिँ हामी यहाँनिर धरानबाट चाहिँ हामी चतरासम्मको यात्रा दसैँ जना टिम छौँ।
यहाँ देखा न पेट।
यो चाहिँ के अरे दसैँ लागेको, 9 महिने भइसक्यो दसैँ लागेर होइन।
9 महिना।
एकदम लुते थियो तर यसको नाम चाहिँ सानैदेखि मोटे थियो। अहिले चाहिँ आएर साँच्चीकै नाम अनुसारको ज्यान भइरहेको छ। अनि हाम्रो चाहिँ यहाँनिर हामी चाहिँ एकदम हाम्रो साकु बाजेलाई भेट्न जान लागेको छौँ। हाम्रो बाजे चाहिँ कति वर्ष 90 सायद 90 क्रस भइसक्नु भयो होला। अनि हाम्रो बाजेको चाहिँ 5 पुस्ता भइसकेको छ। अनि हामी सबैजना भेट्न जाँदैछौँ बाजेलाई सरप्राइज दिन दसैँको लागि। एकदम बाजे एकदम खुसी हुनुहुनेवाला छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त बहिनीको ब्याग बोक्ने, यो यस्तो स्टाइलमा चाहिँ बोक्नु पऱ्यो है। अर्को ब्याग पनि बोक्छु। हो हो, यतिको चाहिँ दाइ हुनु पऱ्यो है पहाड जाँदाखेरि। यतिको पहाड जाँदाखेरि चाहिँ पहिला पहिला चाहिँ यसरी बोकेर भरिया बोकेर 2 दिन लगाएर हिँडेर जानु पर्थ्यो।
भिडियो अफ गर्न, भिडियो अफ गर्दा म राख्छु तल। भयो कि भयो, भिडियो अफ गर्न, म यहाँ।
अनि अब चाहिँ हामी सबैजना जाँदैछौँ होइन। पहिलोचोटि हो यो चाहिँ सबैजना है, यसरी सबैजना एकैचोटि 10-11 जना हामी जाँदैछौँ हाम्रो साखु बाजेलाई भेट्न। बाजेको रियाक्सन कस्तो हुन्छ है भरे। एकदम बाजे चाहिँ सधैँ हामीलाई चाहिँ अब भेट्न यहाँनिर आक्वाई गर्नुहुन्थ्यो। बाजे चाहिँ आफै हिँड्दै भए पनि आउनुहुन्थ्यो। हामी चाहिँ अब त्यस्तै टाइम सेड्युल नमिलेर भेट्न गाह्रो परिरहेको थियो। अब आज चाहिँ हामी सबैजना दसैँको दिन जाँदैछौँ बाजेलाई भेट्न, यसरी कोसेलीहरू बोकेर। एकदम ह्यान्डसम भेना है, पहिलोचोटि है, पहिलोचोटि हाम्रो भेना जानुहुँदैछ। के अरे बुढो मामाले ससुराली जाँदाखेरि यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
यो सामान कहाँ राख्नु सबै?
दुईवटा पुरै। हेलो चाहिँ आइपुग्यौँ कि आइपुग्न चाहिँ, तर यहाँको गाडी यस्तो जाने अवस्था चाहिँ यसरी छ। यो यसरी गाडीमा चढेर जानुपर्ने रहेछ। रुम के आसम बनायो। नानी आमालाई चाहिँ एकदम सहज। लाउ न कहाँ अगाडिको गाडी हो?
दुईजना एकजना आउनु नि त।
हामी हटाकटा त अब हो र, केही हुँदैन, यस्तै हुन्छ र। मलाई खासै आउनु मन लाग्दैन। ल ल अब भित्र बसौँ होला। ल पहाडको यात्रा रमाइलो हुँदैछ यसरी।
न यो उयो खिचिनु सबिना, यो काखमा राख्नु, यो सबै बिग्रिन्छ, यो बिग्रिन्छ।
हजुर ए यहाँ पूजा दिदी पकाउनु त।
त्यस्तो त यो तेल चुइन्छ होला फेरि।
पूजा दिदी पूजामै जानुहुँदैछ।
तेल छैन होला हौ, त गरेर।
के भन्न चाहनुहुन्छ हाम्रो सखी दिदी? हाम्रो भेना यता सबैजनाको यस्तो है, त्यही भएर मलाई खासै चाहिँ यसरी पार्दैन मलाई।
भेनामा
उता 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 भित्र कहाँ हाल्छ?
यस्तो छ हालत यहाँनिर सामानै सामानको बिचमा। हाम्रो ल ल ल ल भेना, हाम्रो दुईजना भेना चाहिँ सेक्युरिटी गार्ड जस्तो यहाँनिर। ल एकदम हेन्सी भेनाहरू चाहिँ हामी यहाँनिर यस्तो यस्तो खतरा हुनुपर्छ क्या मान्छे भएपछि चाहिँ नि, यतिको आँटिलो चाहिँ यहाँनिर यस्तो। यो चाहिँ खासमा बुलेरो हो है, यहाँनिर यो गाई बस्तु बोक्ने बुलेरो हो।
भेना उता ऊ
तिमी के भन्न चाहन्छौ बहिनी?
बिजोक रमाइलो हुँदैछ के भन्नु।
बिजोक रमाइलो भइरहेको छ। दसैँ त यस्तो भनिन्छ होइन भेना?
कहिले
के दसैँ भन्नु
कुर्सी ल्याइदेऊ।
भयो भेना, भयो भयो भयो।
दसैँ लागेपछि यसरी नै गाउँघर
लास्ट दसैँ यस्तो ह्याप्पी दसैँ त यस्तो हुन्छ। ह्याप्पी दसैँ। ए दसैँ त यस्तो हुन्छ हाम्रो। अब गीत बजाएर भेना नाच्दै जानुपर्छ होला यहाँ।
खोइ साँच्चै ए
जित्नु पऱ्यो भाइहरूलाई। ह्याप्पीवाला दसैँ यस्तो नाच्नै पर्दैन नचाहिदिइहाल्छ गीत चाहिँ बजाएर।
अहिले यो माथितिर उता त बाटो
बाटो छ नि। ह्याप्पी दसैँ यस्तो बब्बाल हुन्छ कि
अनुसार
यो पारेर झुन्डा त उता त्यहाँ चिप्सहरू छ, डोकोहरू यसरी नै
डोकैहरू ठिक हो कि
यहाँ फुपू छ।
खुब टाइम लाग्छ यहाँबाट गाडी। 2 घन्टा जति लाग्छ।
एक घन्टामा पुऱ्याउनुहुन्छ।
ओ झन् बाटो कस्तो रड्डी छ।
रियल मजा त यस्तो
हाम्रो दुईजना भेना अहिले बेस्ट फ्रेन्ड भइराख्नु भएको छ।
दसैँ, ह्याप्पी दसैँ हुन्छ।
दुईजना मिलनसार भेनाहरू उहाँहरू चाहिँ।
बब्बाल रमाइलो भएर आज होइन त?
नयाँ एक्सपिरियन्स गर्न पाइयो नि त सबैजनाले होइन।
त्यही त। भोलि बाथरुम जाँदा त्यस्तो चार पाउट।
यहाँ हाम्रो दिदीले चाहिँ कहिले बिर्सिनुहुन्न अब यो।
बाँकी हुनेवाला ज्वाइँहरूले चाहिँ हेरिराख्नु होला होइन, यतिको चाहिँ ज्वाइँ हुनुपर्छ है ससुरालीलाई त। भेना बोलिदिनु त केही।
एक शब्द भनिदिनु न।
धन्यवाद,
माइला भेना भनिदिनुहोस्।
एकदम गुड, ह्याप्पी लाग्यो होइन,
एकदम ह्याप्पी लाग्यो।
हाँसिदिनु भेना, हाँसिदिनु न।
खुसी लाग्यो।
यतिको चाहिँ हाँस्नु न, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्दै।
यसरी नै सबैलाई पहाड ल्याउनु होला, दिजु बाजेलाई देखाइदिनु होला।
हाम्रो जस्तो बिजोग देखाउनु।
छोरा ज्वाइँहरू चाहिँ यतिको चाहिँ रेडी हुनु पऱ्यो है होइन यहाँ जाने।
हामी चाहिँ एकदम दामी सिट पाइरहेको छौँ, भिआइपी सिटमा परेको छौँ।
भिआइपी सिट
जे होस् माग्छ भनेर चाहिँ माया गरिराख्नु भएको छ, भिआइपी सिटमा पर्यो।
हो,
यता चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
भिआइपी सिट चाहिँ यतिको नभनिन्छ नि त।
दिदीको पो त सोफा भइरहेछ यहाँ। मामा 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 भेनाको
कोसेलीहरू पनि छ, कुटिनेवाला छ।
कोसेलीहरू कुचिनेवाला छ।
भेना हुँदा कति यहाँ राखिरहेको छु।
बाँधेर त्यहाँ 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 हाल्न लाग्नु भएको। उनीहरू हेर्नु स्टाइल स्टाइल हेरौँ है, सक्नुभएछ बाजे यहाँबाट बस्नुभएछ। साह्रो यतिको चाहिँ हुनु पऱ्यो है।
चमत्कार।
के भन्यो? चमत्कार बाजे, चमत्कार बाजे कहाँबाट चाहिँ?
सानो भनेको बाजे मात्रै पस्नु भयो है।
आमै भेना यतिको चाहिँ हुनु पऱ्यो नि त, हेर्नु त।
नानीले हेर्दैछ को आयो वन मान्छेहरू भन्दै होला। अहिले त शान्त थियो
बाफ्रे, अब सुरु हुँदैछ क्या हाम्रो यात्रा।
एक्सपिरियन्स गर्न पाइयो भन्छ। अब यहाँबाट थाहा पाइन्छ रियल एडभेन्चर के हो भनेर।
हाम्रो ट्रेकिङै भयो नि, एबिसीको ट्रेकिङ भन्नु।
त्यहाँ बस्नेहरूले त्यस्तो गरिराख्नु पर्छ।
भेना चाहिँ एकदम यहाँनिर हाम्रो भेना चाहिँ यता भेना चाहिँ कोमामा।
ओइ तिमीहरूको के मजा छ भाइहरू हेर न, लडी पडी खेल्दै उभिँदैछ पछाडि।
होइन धोका ए भेना यसो भन्दैछ क्या, सालीले ठुलो धोका दियो हिजो किन भनेन यस्तो हुन्छ भनेर भन्दैछ। तिमीलाई थाहा थियो होइन?
एक्सपेक्टेसन।
मैले गर्दा
ओइ भरे चाहिँ
भेनाले हो नि भन्नु हो नि सालीहरूलाई।
भरे चाहिँ नि बाजेसँग खिच्नुपर्छ।
गरिरहेको छु।
सरी भनी सरी भेना भन्दैन।
सरी भेना।
अब भरे शिर उठाउनुपर्छ तैँले भेनाको। के भनेको यस्तो जाम भेना मजा आउँछ, भेना मजा आउँछ होइन। अन्तिममा त
स्टिलको गिलासमै उठाउने हो।
स्टिलको होइन भरे यो खेल्नुपर्छ क्या, ऐना हेर्नुपर्छ, ऐना हेर्दा हेर्दा सिर उठाउँ न।
रक्सी चुहेरै सक्यो। चमत्कार।
आम्मामामा।
मलाई थाहा थिएन। बिजोग रमाइलो छ।
नभनेको हामीले यस्तो हालतमा कसरी फर्किनुहुन्छ भनेर पिर्दै गर्नुपर्छ।
ए उ त
यस्तो खालको ओह्रालो छ नि त यहाँ त फेरि। यतिको भेना चाहिँ हुनु पर्यो है ल। भेना जिउ दाउमा राखेर राखिराख्नु त गाह्रो हेर नि। साथी आधी घर के अरे साली आधी घरवाली सङ्गीता दिदीको मनमा नि बजरङ बली हुँदैछ।
साथी साले आधी घरवाली सँगै सँगै भनेर जय बजरङ्गबली भन्दै
माथिको मान्छे चाहिँ नपार्नु है। सु गरिदिनु, सु गरिदियो भने चाहिँ के हुन्छ, बिजोग रमाइलो हुन्छ नि।
यहाँ भेली
माथि गयो भने चाहिँ
बाटो त
अब त्यहाँ भरे यस्तो फोटो खिच्नुहुन्छ नि भेनाले, माथि गएर खिच्नुहुन्छ भेनाले।
कस्तो दामी भ्यू चाहिँ देखिन्छ नि फेरि, त्यो कोसीहरू सबै देखिन्छ।
मनमा नै भेनामा सरामा थाल्दै हुन्छ होला। होइन भाइ, छोरी चेलीलाई तिहार आउनु आँटेको छ त, लाता हान्नु हुँदैन त।
भरे ढोक्नुहुन्छ अरे उहाँले झरेर छोरी
रक्सी राखेर ए
के भयो?
मेरो गीत गाइदिनु नि त।
यताबाट लाता हान्छन्, उताबाट खुट्टा टेकिन्छन्, कहाँ
आउँथ्यो दसैँ आउन त कोही
ल ल बहिनी आउँछ दसैँ आउन त गीत गाइदिनु पर्यो।
आउँछ। खोइ मेरो ज्वाइँ हेर्दाखेरि ज्वाइँ जम्मामा बिजोग
अरे
विलचेयर प्लिज भन्दै।
काकी झोला नानी सिधा बस भन्नु
साँच्ची ठ्याक्कै गीत बिरेछ है, आउँछ दसैँ आउन त कहिले नि।
अलिक नर्भस भइदिने कि
यस्तो गाह्रो भएको थिएन कहिले नि अरे। अन्त अब चाहिँ भाइरल भइगयो ल, हाम्रो चाहिँ भाइरल एकदम।
माथिबाट बसेर थपियो भने त
यो त यहाँ आइपुगेछ ल।
अब यस्तो बेला
मेरो दाइ दिदी फुपू त झन्डै झन् झन् धन्न आइपुग्नु भयो।
याद छैन, भरे खोज्नुपर्छ। मेरो खुट्टै छैन।
बिचरा कपाल अघिसम्म ठाडो देखेको त्यस्तो भयो।
अहिले दाउरा चिर्नुपर्छ, दाउरा रुख ढलेछ।
ए यस्तो छ कि ढाडमा फेरि के परेको छ, चोके हो कि।
हल्लै गर्नुहुन्न, हल्ला गर्नु त।
ल ल ल कोक्रो कोक्रोलाई यस्तो यस्तो बब्बाल बाटो छ कि, यस्तो बब्बाल बाटो।
उसलाई त सजिलो होला कि यहाँ म त चामल राखेर बसेको छु अघि दिन त ढोगेर पाप नलागोस् भनेर के गर्नु, हुलमुलमा त्यही हो।
ए ए मैले हामीले त ढोक्नु बेसी त्यही ढोगौँ ढोगौँ
होइन, म त चामलको बोरामा बसेको छु, सजिलै छ।
ढोगौँ चामल चामल ढोगौँ है यहाँ चामल
माथि पुग्दा पिठो हुन्छ,
अब के गर्नु, खानुपर्ने कुरा हो।
माथि पुग्दा पिठो हुन्छ।
हो ढोगौँ है।
अब चामल खानु पनि पर्यो, जानु पनि पर्यो, के गर्नु,
ए यो पालिको दसैँ त यस्तै भयो, राति पानी परेर अरे क्या गाह्रो भएको थियो यस्तो पानी।
यता छ फेरि। ए
माथि त राम्रै होला नि
पियोरालाई त लाउने हो त, मान्छेलाई कहाँ हो?
बाटो त। आन्टीले हल्ला गर्नु नि भन्नुहुन्छ, आफ्नो यहाँ आवाज ऐ गर्ने ठाउँ छैन।
काका चाहिँ झर्नु भएन।
मिलौँ है मिलौँ। ल ल ल ल ल गीत गाऊँ गीत गाऊँ बरु, अनि यो दुःख पीडा सबै बिर्सिन्छु। बबिना
सास फेर्नु गाह्रो भएकोलाई तल
गीतै गाउने अवस्था भइसक्यो मान्छे।
यहाँ चाहिँ नखाने मान्छेले नि दुई चार बोतल लाएर सेन्थेरेम लाएर मात्रै चढ्नुपर्छ है।
हो र
म त मेरो मुटु छैन यहाँ, घरै फर्कियो मेरो।
सिरिपै हान्ने हो होइन, अनि मात्रै गीत आउँछ।
अलिक गीत आउँछ कि
भरे तपाईँलाई यसरी खाँदा खाँदा माथिले आउँदा त्यसले भने जसो हल्लायो त्यसो हल्लिनु क्या यसै।
होइन किन यहाँ आधी बाटोमा उत्रिएको भन्नुहुन्छ आन्टीको रियाक्सन।
सब जुबाग्रिने हो, एकजना एकजना उत्रिदियो भने रमाइलो हुन्छ।
सबै जुबाइदियो।
माथिलाई सर्नु लाउनु है, लड्छौ नि फेरि।
अलिक मजाले पक्र है, तिमी कता काठमाडौँ जाने मान्छेलाई पनि हामीलाई झुक्काएर।
जीवन, यो तपाईँको यतापट्टिको खुट्टा सेकेन्डमा राख्नु न, सेकेन्डमा राख्नु न यो खुट्टा। यहाँ आन्टीको टाउकोमा राख्नु न, जुत्ता पाप लाग्छ है, खुट्टाले चाहिँ नलागोस् है, माइतीलाई खेप लाग्छ।
हजुर ए बाटो त यस्तो छ।
मान्छे झरौँ,
ओइ राम, ओह्रालोमा बस्नेहरूको चाहिँ बिजोग रमाइलो हुँदैछ।
अनि बाफ बिना चढाउने हो हामी त नझरौँ है, हामी झर्नु पर्दैन, बाटो यस्तो छ नि बाफ्रे कतिको चाहिँ हामी पनि
यस्तो रमाइलोले सबलाई चढ्नु पाउँदैन, अब भनिदिनुपर्छ, यत्तिकै जानुपर्छ।
सबै तनक तुनक गरौँ खुट्टा।
खुट्टै छैन जस्तो भइरहेको अघि त नि। बिजोग हाँस न हाँस।
ए यो दिदीलाई पनि यहीँ यतापट्टि फर्के।
कस्तो बिजोग रमाइलो हुँदैछ। हुने मान्छे।
ढकेलेर यस्तो छ बाटो नि,
सबैले हरायो त।
यस्तो बाटो छ। राति आज राति पानी परेको अरे अनि
हराउँदैन।
ल ल ल ल ल ल ल ल
बाई बाई, हामी छोडेर गएकै नरोक्नु।
आनन्द।
ननस्टप। उता आउँथ्यो दसैँ आउन त पाइन। ननस्टप बाई बाई।
ननस्टप गाडी हो यो। बाई। यो चोटिको दसैँ चाहिँ एकदम बिजोग रमाइलो भएको छ होइन।
मजा आयो यार।
यो चाहिँ हाम्रो चतरादेखि माथि जुप्पाक्री जाने बाटो है।
धन्नले उत्रिन रहेछ, बिजोग हुन्थ्यो यहाँ फेरि मेरो। उही भेनाहरू कहाँसम्म आउँछ? ननस्टप भनेको त साँच्चीकै ननस्टप हो त नि त। धन्नले उत्रिन यार।
बाह्र भन्दै
भिडियो गर्नु नि तल।
यस्तो छ नि।
अनि म आन्चेन फेरि साले र आन्ची मात्रै पेटमा लाग्छ।
चाहिँ भेना हुनु पर्यो नि त हो, साली मन पर्यो।
अब यो चाहिँ घाँटीमा झुन्डाइदिनुपर्छ को चली।
त्यो त चाहिँ आउन त पहिले नि भेना के भन्नु चाहिँ
आज रमाइलो भयो।
एकदम रमाइलो, एकदम रमाइलो है बहिनी।
दुई तिनजना ऊ त्यो भाँचिसक्यो।
टुर्नी चाहिँ घर पुगिसक्यो होला कि नै।
खराक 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 गर्दैछ एकदम।
रमाइलो
यहाँ माथिको यस्तो चिस आउँछ, माथि त झक्कास। अनि टक्कसँग ऐना हेर्ने यसो तिन चारवटा पत्ता हुनुपर्छ। ओहो
अब एक टिमै पुग्ने रहेछ। हामी टिम नपुगेर हामी माथि लगाउ जान्छौँ।
एकदम यत्तिकै चाहिँ हुनु रे, हामीले लिएको त सही भयो जस्तो छ। टिम नपुगेर जानुहुन्छ साँच्चीकै फुपू? आमामामामा।
आउँथ्यो दसैँ आउन त। यहाँ खुट्टा राखिदिनुहोस् त, टाउको ढोक्छ।
बाबु है त ऊ पनि मुक्सुकै छोरा हो नि त, मुक्सुकै हो नि त ऊ।
सङ्गीता दिदीको डायलग के हो?
हो
मैले बिर्सेँ।
सुकमाया
डायलग के थियो?
उयो होइन,
माइली छोरीको
डायलग के थियो?
आमामा त्यो भाइले त पकाडेको पनि छैन त, यसरी बाटो हुनुपर्छ।
ओइ सबिना, सङ्गीता दिदीले हामीलाई हेर्नु चाहिँ मजा लागेको थियो हेर्नु त।
हामीलाई
सन्तान हेरेर मुक्सु सन्तान त रहेछ नि त।
भिडियो चाहिँ भएको छैन।
मुख्य सन्तान सबै आज भेला हुन्छन् जस्तो छ।
कुठा
ल च्या कोक्रोमा उयो भइरहेछ।
र माइला ए तल बाजेहरू पनि चतरा आइपुग्नु लाग्यो होला उता।
ए सरप्राइज हो क्या,
नुमाहरू पनि छैन।
उहाँले त पेट्रोल सोच्नु भएको थियो नि, हामीले अफरोड ल्याएछौँ नि।
सरप्राइज।
के भएन विजयपुर जस्तो ठाउँमा
सरप्राइज हामीले
अहिले अब सालीहरूसँग अब उतातिर बोल्नु कि नबोल्नु।
के अरे साली भेना मिलेर घरमा सरप्राइज दिएको, अब फेरि सालीले फेरि भेनालाई सरप्राइज। दिदी यस्तो सरप्राइज फेरि भेनाले कुच्चोले हान्यो हो कि डरै छ यहाँनिर।
सबिना, देमाहरू जनावर भन्नुभएको होइन हामीलाई, त्यस्तै भइरहेको भयो यहाँ।
अनि बुझेर भने गाई बस्तु बोक्ने इटरीतिर त अनि यस्तोमै त लान्छ नि गाई बस्तु है।
हो त।
अनि भैँसीहरू
अनि यहाँ चाहिँ फेरि एकदम कारभन्दा खतरा हुन्छ।
ए एसीवाला हो नि त यो। अनि यत्रो यत्रो जङ्गे यत्रो जानु
ठाउँ अनुसारको कार हुँदो रहेछ।
अर्को गाडी त तान्नै सक्दैन नि त, पावर यसको मात्रै हुन्छ। यहाँ कति मुनि चामलै कति छ होला वेट, अब उसको र मेरै छ झन्डै 200 किलो वेट।
बब्बाले रमाइलो।
आमादेखिको साथी आज झन्डै चिनापर्ती भएन हाम्रो।
ए हो र, ए धेरै पछि भेट
भएछु पनि कता चिन्नु, आँखाको मुन्द्री हेर्छु हो कि भनेर।
म चाहिँ सोर्छु
मान्छे हेर्छु होला।
ए भनेपछि धेरै वर्षपछि भेट भएको रहेछ आज एक्कासी।
सालीहरूको कुरै नरिसाउ है, तिम्रो कुरा गरेको होइन।
के म पनि मात्र 80 हो नि फेरि है, मात्र 80।
सबिना, सङ्गीता दिदीले कस्तो फिल्म हेर्दैछु जस्तै भइरहेको थरी थरीको फिल्म।
सङ्गीता दिदी माथिबाट टुर हान्नु हुँदैछ नि एकदम एडभेन्चर। अनि ऊ कोक्रो आमामामा
ओइ ओइ सबिना, अघि अन्तर फुक हाँसेको थिएँ मैले, जीवनको पारा त्यस्तै छ।
एकदम प्रोलाई चाहिँ यस्तो भन्छ नि त, प्रो है,
मेरो छुट्टैको छ दुईटा साइड।
प्रो मान्छ होला।
सकिरा
ओइ मेन
त्यो मोटीको टप चाहिँ गाह्रो।
दिदीलाई एकदम सजिलो अरे। यो ठाउँको नाम चाहिँ फुलबारी हो होइन, यहाँ फुलै फुल छ। ए कहाँ नाम राख्न कन्फ्युज मिस्टेक भएछ नि त। खोइ फुल चाहिँ हामी देख्दै छैनौँ है। दिदीलाई माथि चढाइदिएको ठिकै भएछ। फुल फुल लभरलाई फुल हेर्दैको हेर्दै हुनुहुन्छ। यस्तो डेन्जर बाटो छ कि आमा, गाडी पुरै उता कोल्टेको जस्तो भएको छ। फाइनली हामी चाहिँ आइपुग्यौँ है। यस्तो हालत बेहालत भएर यहाँ माथि चाहिँ यस्तो भ्यू दिन्छ। त्यसो गर्ने चाहिँ माइन्ड ब्लोइङ। फाइनली आइसक्यौँ है यहाँनिर। अनि सबैजनालाई चाहिँ गाह्रो भइसक्यो। अब फेरि चढेर जाने, अब कसरी बस्ने? अँ कुन त नि सोध्न। अब फेरि यहाँनिर यस्तो तरिकाले फेरि अर्को गाडी चढ्नुपर्ने छ। फेरि अब चाहिँ हामी यहाँनिर अर्को हरिबिजक अर्को गाडीमा चढेर गइरहेको छौँ। ल ल ल ल ल, ओइ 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 चिप्लियो सबिना। आमामामामामामामामा, हामी फेरि यसै बसेछौँ क्या दिदी, उयो के अरे यसै बस्यौँ क्या टायरमै। अनि दिदी फर्स्ट टाइम है तपाईँको अनि एक्सपिरियन्स फर्स्ट टाइम?
ओइ म त उभिन्छु हो। होइन, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो म यो यस्तो गाडीमा चढ।
तर पहिला त हिँड्दै आउनुभएको थियो नि त
पहिले गाडीमै आएको, यस्तै गाडीमा।
हो। हाम्रो भेनाले चाहिँ मजाको सोफा सेट पाउनु भएको छ क्या अहिले चाहिँ, एकदम
सागले नि एक्सर्साइज गर्दा
एकदम 2 केजी जस्तो गरेछ कि। ऊ चल्ला पनि चेक चेक गर्दै पूजा शर्माजी पनि एकदम हटाकटा हाँसिराख्नु भएको छ। ए जितेन क्या बाजेको बाजे थियो नि त, के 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 अरे चिडियाखाना भन्दै यहाँ यो जनावर गाडीमा आइरहेको छ होइन। ए ओइ
पानी फेरि के भन्छ, हामी पछाडि जाउँ न, हामी पछाडि जाउँ न भन्छ।
ए ऊ त्यसो भन्दा ओइ
मम्मी के गर्नु
आइपुग्यो। ए बोरामा चाहिँ सुँगुर छ अरे यो बोरामा, त्यही भएर गु बनाइरहेको छ यहाँनिर।
चचेको बिजोग भएछ हौ, चचेको हो।
गाडी भाडा कसलाई दिनु पर्ने अरे? किन पर्ने?
यहाँ
अघिको दिनुभएको भएन,
गुरुजीलाई होला।
अघिको त दिएको।
अहिले त के दिनु, यतिको पर्दैन।
अहिले पर्दैन दिदी।
फाइनली अब चाहिँ हामी आइपुग्न आँट्यौँ। ऊ त्यहाँ देखेको तल्लो घर चाहिँ हाम्रो बाजेको। ह्याप्पी दसैँ। हजुर खल्तै खल्ता हो नि हो, सत्य हो। दसैँ लागेको सत्य हो। ह्याप्पी दसैँ यस्तो हुन्छ बब्बा। हामीले जस्तो दसैँ त कसैले मनाएकै छैन होला यहाँ।
हामी यस्तै खोज्न आएको नि।
अँ मैले तपाईँहरूलाई केही नभनेको नि। भेनाहरूलाई झन् यहाँ भेनाहरू एकदम सोफा सेटमा बसिराख्नु भएको छ।
भेनाहरूको भराइ।
हेलो,
ल ल ल ल ल, अब चाहिँ फाइनल्ली हामी पुग्न लाग्यौँ है।
गाडी हो गाडी
हाम्रो यहाँनिर बाजेको घर पुग्न लाग्यौँ।
दिदी झन् ठोक्यो।
ए पुरै कोल्टी भएको जस्तो हुन्छ है। आमामामामा आमामामा,
को नि मलाई किनभने गाडी गाडी यङ दिने कि सामान चाहिँ
ए अघि चाहिँ भारी भएर यस्तो र उयो भइरहेको छ। एक्सर्साइज खालीभन्दा भरि ठिक है, खालीभन्दा झन् उफारेर उहाँ छ हाम्रो छोरो चाहिँ।
बिजोग हुँदो रहेछ।
आमामामा उफारे 5 केजी चाहिँ घट्यो कि, 5 केजी चाहिँ घट्यो कि दिदी जोखिहाल्नु पर्यो हौ।
धेरै धेरै नघटे नि, एक केजी जति चाहिँ घटिन्छ।
1 केजी चाहिँ घटिन्छ। ए हामी गन्तव्यको एकदम नजिक नजिक। हामीलाई त यस्तो हुन्छ बिचरा यो सुँगुरहरूलाई कस्तो भइरहेको होला हौ त्यहाँ त्यो बोराभित्र।
त्यो त पिङ खेले जस्तो भइरहेको होला।
चाचा उही पिङ नखेलेको योचोटि लठारको डोरीमै यहाँ आएर पिङ खेल्यो। चाचा उही गर्नुपर्छ होला।
आएन घर। पूजा झन् कति साह्रो ठोकिन्छ होला।
बिचरा ला टाउको के भयो होला नि, ला टाउको ठुका, ला फिला के भयो होला खुट्टा। कहाँ आइपुग्यौँ?
के हामी
खोइ हाम्रो गन्तव्य। ल हामी डेस्टिनेसनमा आइपुग्यौँ। मारी डाला। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज भयो। यसमा बसेको चाहिँ म लड्यो भने।
यो सुम्पुलाई जस्तो
यहाँनिर हाम्रो कोसेलीहरू रक्सीहरू पनि सबै सिसा फुट्यो। रोटीको हालत के भयो होला? अँ यो नि हाम्रो। अहिले हामी चाहिँ आइपुग्यौँ होइन। एक्सपिरियन्स त कुरै नगरौँ, यस्तो बवाल भयो। तर त बानी छ, केही छैन।
सामान त्यहाँ।
सामान चाहिँ हाम्रो भेनाको एक्सपिरियन्स बबाल, दिदीको त झन् फर्स्ट टाइम सोच्दै नसोच्नु भएको एक्सपिरियन्स।
ए टुबा यहाँ।
छोरो कस्तो लाग्यो? हाम्रो भेनालाई त झन् एकदम रमाइलो, एकदम के भयो बहिनी, धेरै थाक्यो? लु हिँड हिँड, welcome गर्न बसेको हिँड न।
सुन्दा फुपूहरू घरमा कोही त हुन्न रहेछ।
हामी चाहिँ अब यहाँनिर कोसेलीहरू बोकेर जाँदैछौँ। हामी चाहिँ फाइनली आइपुग्यौँ, फाइनली आइपुग्यौँ हाम्रो बाजेको घर, पहाडको घर चाहिँ छ। लस्करे बाफ्रे बब्बाले देखिरहेको छ नि, लस्करे लागेर।
कमिलाको ताती,
कमिलाको ताती। ल welcome छ हाम्रो साकु बाजे।
भैलिनी।
बबिना बाजेको जनाती।
नमस्ते बाजे। ढोगी ढोगी हातमा ढोगी।
जय नेपाल चाहिँ
पक्र त यो।
बाजे।
पक्रिनु।
नाति माछा।
अब बसेंगे
ओ चाहिँ नाति।
एकछिन।
माथि बस्दैछौँ अरे।
नमस्ते बाजे।
हामी चाहिँ फाइनल जानु जानु भएन।
तपाईँको बाजे भन्दा हाम्रो बाजे तगडा हुनुहुन्छ होइन अझै।
कसले फोन आयो?
भेनाको पालो अब जेठा भेनाको।
जेठा भेना।
जम्माका तुप्सी बानिन्छ हौ।
खै
जेठा माछा खाना
उनका सम्झा बाजे।
गर्दिन अरे हौ।
विदेशीवाला स्वदेशीवाला तुप्सी बानिनका हो नि।
बाजेलाई भेट्न आएको नि, विदेशदेखि आएको।
जम्मा तुप्सी बानिनका हो नि।
ल ल ल हो ल कुमारी आइन खडा त यसो दिन्छ
ओदा छ नातिमा बाजे। नातिमा ओदा।
है। ल ल ल होइन खडा त मिल्छ
आमामा 3 पुस्ता कति 4 पुस्ता छु।
पाँच पुस्ता छ सबैजना।
आई जम्मा आमको टुक्सी बानिनका हो त्या।
जेठ ल ल ल जाति ल जाति
जाति
जाति बाजे
बाँचुन्जेल हो, बाँचुन्जेल भेटघाट गर्नुपर्छ। न त आज छु कि भोलि।
हजुर।
सधैँ हुनुपर्छ बाजे, पर्सि पनि हुनुपर्छ नि।
92 पुगेँ म,
90 92।
92।
आमामा
92 वर्ष पुग्नु भएको बाजे,
यो गाउँमा मभन्दा अरू छैन। के गर्नु, म दुखिया हो।
सबैभन्दा जेठो।
आउनु आउनु यता।
92 वर्ष पुग्नु भएको हाम्रो बाजे।
भातिजा हुन गर न।
ल ल आउनु।
यो चाहिँ हाम्रो माङखिम, यो चाहिँ हाम्रो माङखिम। यहाँ चाहिँ हाम्रो साकु बाजेको घर, साकु बाजे बस्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिन्छ कि अघि आएको दुःख पीडा सबै भुलिदिन्छ।
सुनेको छुइनँ मैले।
के भनेको त के हुसे लागेको?
ए सानीको घर यता
अँ
अँ सानी घर यो।
माथि हाम्रो लक्ष्मी दिदीको घर
यहाँ चौतारा छ।
लक्ष्मी दिदीको घर त माथि अघि रोक्यो नि, माथि त्यहीँदेखि यता छिर्नु पऱ्यो।
त्यो गर त उहाँ जाउँ न, यसरी उफ्र न।
हामी एकचोटि हिँड्दै हिँड्दै आउँदाखेरि
यो मेरो फेभरेट बस्ने ठाउँ हो।
यहाँ त कति आएर भयो।
हामी चाहिँ यहाँ फाइनली आइपुग्यौँ।
कति पहाडमा
बाफ्रे यस्तो बबाल भ्यू छ।